सामान्यतया विभिन्न आन्दोलन र विरोधका कारण सरकारी तथा सार्वजनिक निकायले पूर्ण रूपमा सेवा प्रवाह बन्द गरेको समाचार त हामी जो कोहीका लागि पनि नौलो हुने कुरै भएन। तर सङ्घीयता आएसँगै गाउँ गाउँमा सिंहदरबार भन्ने नारा घन्किएको भए पनि कर्मचारी अभावका कारण ओडाले दिने सेवा अनिश्चितकालका लागि बन्द भएको भन्ने समाचार थाहा पाउँदा हामीलाई नौलो लाग्नु स्वाभाविक हो। अनि कहाँ यस्तो भएछ भनेर तपाईलाई जिज्ञासा पनि लागिरहेको होला। हो, यो घटना गोरखा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर ४ सिमजुङको हो। ओडामा कर्मचारी अभाव भएको भन्दै ओडा अध्यक्ष जङ्गबहादुर गुरुङ पटक पटक गाउँपालिकामा गएर माग मात्रै गर्नु भएन, ओडाका सम्पूर्ण जनप्रतिनिधिसहित डेलिगेसन जाँदा समेत गाउँपालिकाले कर्मचारी नपठाएपछि बिहिबार ओडा अध्यक्ष गुरुङले सूचना निकालेर अनिश्चितकालका लागि सेवा प्रवाह बन्द भएको जानकारी गराउनु भएको हो। ओडामा करारमा कार्यरत कार्यालय सहायकको करार अवधि असार मसान्तमा सकिएको र ओडा सचिव रिता अधिकारीले एक्लै नागरिकलाई सेवा दिन नसकी बिदामा बसेपछि ओडा कार्यालय कर्मचारीविहीन बनेको ओडा अध्यक्ष गुरुङले भिलेज खबरसँग बताउनुभयो। कर्मचारी अभावकै कारण देखाएर ओडाको सेवा प्रवाह पूर्ण रूपमा बन्द भएको सूचना बिहिबार दिउँसो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा भाइरल भयो। नागरिकहरूले सेवा नै नपाउने भएपछि आएका टीका टिप्पणीको दबाव समेतका कारण गाउँपालिका नेतृत्वले शुक्रबार 2 जना कर्मचारीको व्यवस्थापन गरेपछि ओडाबाट प्रवाह हुने सेवा सुचारू भएको छ। नागरिकलाई सेवा दिने कुरामा समेत गाउँपालिका नेतृत्वले नागरिक र जनप्रतिनिधिलाई हैरानी दिनुले पालिका नेतृत्व आफ्ना मतदाता तथा नागरिकप्रति कति उत्तरदायी छ भन्ने कुरा छर्लङ्ग देखिएको छ। तसर्थ नागरिकले यस्ता विषयको हिसाब किताब गर्ने दिन आउनुभन्दा पहिले नै जनप्रतिनिधि आफ्नो जिम्मेवारीप्रति सचेत रहने कि?